सधैँ झैँ अचेल भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडिन्। सधैँ झैँ अचेल भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडिन्। गाउँमा हल्लाहरू धेरै धेरै छन्। हप्तै पछि हट्याउने गोस्वालाहरूको नाममा, गाउँजे दहको धमिलो पानीमाथि जाल हान्दै हिँड्ने जालहारीको नाममा, माथि लेकबाट निगुरो बेच्न आउने लेकाली दाजुको नाममा, कोही किन कहिल्यै फर्केन ठुलीको मन भाँचेर जानेहरू। सधैँ झैँ अचेल भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडिन्। जाँड अमिलो भएको थाहा पाउनेले ठुलीको मन अमिलो भएको किन थाहा पाएन? जब एकाएक गाउँबाट ठुली अलाप भइन्, जब एकाएक गाउँबाट ठुली अलाप भइन्, तब पो ठुलीकै कदम माथि टेकेर हिँडिरहे झैँ लाग्छ बाटोहरूले, ठुलीकै लया चोरेर गाइरहे झैँ लाग्छ चराहरूले, ठुलीकै विरह बोकेर बगिरहे झैँ लाग्छ नदीहरूले। कोही किन कहिल्यै फर्किएन ठुलीको मन भाँचेर जानेहरू। सधैँ झैँ अचेल भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडिन्। यसरी कसरी यतिन्जेलसम्म मधुरो बाँचेको रहेछु, यसरी कसरी यतिन्जेलसम्म निष्पट्ट अँध्यारो बाँचेको रहेछु। मैले त तिमीभन्दा पर अर्को क्षितिज छैन ठान्थेँ, मैले त तिमीभन्दा ज्यादा अर्को खुसी छैन ठान्थेँ। आफ्नो थिएनौ तैपनि आफ्नै लागिरह्यौ तिमी, नजिक थिएनौ तैपनि नजिक झैँ लागिरह्यौ तिमी। जब तिमीले नै फुकायौ ममा बाँधिएको तिम्रो अधीनको डोरी, तब पो तिमीभन्दा पर अर्को क्षितिज देखेँ, तिमीभन्दा ज्यादा अर्को खुसी भेटेँ। थाहै भएन यसरी कसरी यतिन्जेलसम्म मधुरो बाँचेको रहेछु, थाहै भएन यसरी कसरी यतिन्जेलसम्म निष्पट्ट अँध्यारो बाँचेको रहेछु। सुनेपछि देशको खबर बरु उतै फुलाउँछु ठानेर सपनाको अम्लारी, रित्तै फर्किआएँ कान्छा, रित्तै फर्किआएँ। सुनेपछि देशको खबर बरु उतै फुलाउँछु ठानेर सपनाको अम्लारी, रित्तै फर्क्याएँ कान्छा, रित्तै फर्क्याएँ। तल्छिङको अध्या खेतमा पाकिरहेको दुःखको अंश, सालघारीको उदास बैली जस्तो आफ्नो मान्छेले गाउने बिरही सुस्केरा, लेखेर कहिल्यै नसकिने समयको हाँगामा अल्झेको जीवनको गीत, खै के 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 सम्झेर सुनेपछि देशको खबर बरु उतै फुलाउँछु ठानेर सपनाको अम्लारी, रित्तै फर्क्याएँ कान्छा, रित्तै फर्क्याएँ। दौलत भनेको त नुहेको बाँसको पातमा अडेको शीतको थोपा मात्रै पो सम्झेँ कि या सम्झेँ छोराले लेखी पठाएको गुनासोको लामो फेरिस्ता सम्झेँ कि या सम्झेँ माइतीको मायाले जीवनभर माइतीमै बुढी कन्या बसेको चेलीको पीर सम्झेँ कि खै के सम्झेँ। सुनेपछि देशको खबर बरु उतै फुलाउँछु ठानेर सपनाको अम्लारी, रित्तै फर्किआएँ कान्छा, रित्तै फर्किआएँ। गढतिरको तिरैतिर एक्लै रुँदै रुँदै हिँडे, गढतिरको तिरैतिर एक्लै रुँदै रुँदै हिँडे, दुई थोप आँसु सरुवा खोलामा खस्यो, दुई थोप आँसु सिस्ने दोभानमा मिसियो, बाँकी जम्मै जम्मै आँसु तमोरसँगै बग्यो। बग्दै बग्दै आँसुको तमोर जरुर एक दिन हजुरले अन्जुली भर्ने सागरसम्म आइपुग्छ भन्ने आशा गरेको छु। अन्जुलीमा पानी भर्नु र हेर्नु, म त्यहीँ हुनेछु। घरि याक्चाना घाटको भिरबाट खसिचाउ नलागेको कहाँ हो र? घरि भैँसे घाटको घुमाउने बाटो बगिजाउ नलागेको कहाँ हो र? सम्झिएँ, हजुरले नै भन्नुहुन्थ्यो हजुर त्यति कायर हुनुहुन्न। जीवनको कतिौँ तलाबाट कतिपटक खस्नुपर्छ मैले, म खस्न तयार छु। यो काँच जस्तो जिन्दगीमा कतिपटक फुट्नुपर्छ मैले, म फुट्न तयार छु। ओ मेरो जीवनको प्रिय मानिस, म चौतारो हुनेछु, म बाटो हुनेछु। कुनै दिन जिन्दगीले बाटो भुलेछ भने यही बाटो भएर हिँड्नु, म त्यहीँ हुनेछु। कुनै दिन जीवनको थकान बिसाउनु परेछ भने यही चौतारोमा आएर बिसाउनु, म त्यहीँ हुनेछु। प्वाख पलाएपछि आफूले टेकेको हाँगा बिर्सन्छ चराले। प्वाख पलाएपछि आफूले टेकेको हाँगा बिर्सन्छ चराले। सागर भेटेपछि आफूले छोएको किनार बिर्सन्छ नदीले। गन्तव्य पुगेपछि आफूले बिसाएको चौतारो बिर्सन्छ बटुवाले। चराले हाँगा भुले जस्तै, बटुवाले चौतारी भुले जस्तै, नदीले किनार भुले जस्तै, सबै सबैले बिर्सी हिँडेको बाटो छेउको बुढो रुखमा यमनको हेटीमा तिम्रो नाम खोपेर अझै चुपचाप ठिङ्ग उभिएको छु।